नेपाल भारत सम्बन्ध सुधारमा रवि लामिछानेको नयाँ सूत्र, सम्बन्धका आयाम नै रिसेट गर्न भारतलाई खुल्ला प्रस्ताव। रविलाई भाजपा मुख्यालयमा भव्य स्वागत। अब भूराजनीतिक तनाव होइन, विकास कूटनीति। रासोपा सभापति रवि लामिछाने भारतको 5 दिने भ्रमणका क्रममा यति बेला नयाँ दिल्लीमा छन्। सोमबार दिउँसो नयाँ दिल्ली पुगेका रवि लामिछानेले मंगलबार भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको नेतृत्वसँग वार्ता गरे। भाजपा रासोपा वार्ता पूर्व निर्धारित थियो, तर वार्ता अघि नै रवि लामिछानेले नेपाल भारत सम्बन्धका बारेमा आफ्नो धारणा सार्वजनिक गरे, त्यो पनि भारतको चर्चित पत्रिका हिन्दुस्तान टाइम्स मार्फत। रविले दुई देशबीचको सम्बन्ध सुधारमा कुन कुन सूत्र अघि सारेका छन्, उनले भनेको विकास कूटनीति के हो, त्योभन्दा पहिला आज नयाँ दिल्लीमा के के भयो, यी सबै विषय आजको द रिपोर्टरमा। भाजपाको निम्तोमा नयाँ दिल्ली पुगेका रवि लामिछाने समग्र भारत र भाजपाका लागि विशिष्ट पाहुना हुन्। त्यसको पुष्टि भाजपाले रवि नेतृत्वको नेपाली टिमलाई गरेको स्वागतबाटै पुष्टि भएको छ। रवि नेतृत्वको प्रतिनिधिमण्डल नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालय पुग्दा भव्य स्वागत गरियो। परम्परागत सांस्कृतिक झाँकी र फूलमालासहित नेपाली प्रतिनिधिमण्डलको स्वागत गरिएको थियो। त्यसपछि भाजपा अध्यक्ष नितिन नवीनले रासोपा अध्यक्ष रवि लामिछानेलाई भाजपा मुख्यालयमा स्वागत गरे। भाजपा अध्यक्षले केन्द्रीय कार्यालयको संरचनाबारे जानकारी गराए। भाजपा नेताहरूले त्यहाँ रहेको मिडिया सेन्टर पनि अवलोकन गराए।
Party is saying, what the mainstream media is saying on the Indian opposition. So all of them will continuously update. There is a special group which we have.
त्यसपछि सुरु भयो दुई पक्षबीच औपचारिक वार्ता। नेपाल र भारतका दुई सत्तारूढ दलका शीर्ष नेताहरूका बीचमा दुई देशको सम्बन्धसँगै दुई दल बीचको सम्बन्धमा पनि खुलेरै छलफल भयो।